नमस्कार नमस्कार साथीहरू। ल, अब खुसीको खबर के छ भन्दाखेरि साथीहरू, आज डेट आइसक्यो, के त इक्जामको डेट आइसकेको अवस्था छ है। आजको दिनबाट साथीहरू ठ्याक्क कति त भन्दाखेरि 30 दिन समय छ हजुरहरूसँग। खुसीको खबर चाहिँ के छ भन्दाखेरि यो खुसीको खबर खुसीकै खबर हो। यो खुसीको खबर चाहिँ के छ त साथीहरू भन्दाखेरि आजको दिनबाट चाहिँ हेर्ने हो भने हामीसँग मोटामोटी, मोटामोटी होइन कि एक्ज्याक्ट नै, एक्ज्याक्ट कति दिन छ त भन्दाखेरि साथीहरू आजको दिनबाट चाहिँ 30 दिन समय छ हामीसँग है, 30 डेज। अब यो 30 दिनमा चाहिँ तपाईँहरूले चाहिँ अब साथीहरू कसरी चाहिँ हामी अब युद्धको मैदानमा आइसकेका छौँ भनेपछि अब 30 डेज इक्जामको डेट आइसक्नु भनेको के हो त? युद्ध सुरु भइसक्यो तपाईँको है साथीहरू। जो जो साथीहरू एनआरबीको प्रिपरेसन गरिरहनु भएको थियो त्यो साथीहरूले चाहिँ अब उहाँहरू चाहिँ युद्धको मैदानमा आइसक्नु भएको छ। अब कि त लड्नु पर्यो, मर्नु पर्यो, कि त भाग्नु पर्यो, होइन? अब यो अवस्थामा के गर्नु पर्यो भन्दाखेरि साथीहरू भागेर त भएन, आफ्नो लक्ष्य उद्देश्य जे राख्नु भएको छ त्यसको लागि त अब अगाडि बढ्नु पर्यो नि त। यो युद्धमा चाहिँ तपाईँले जित्ने गरी चाहिँ के छ भन्दाखेरि स्ट्राटेजी बनाएर त अगाडि जानै पर्छ। क्लासेसमा हामीले चाहिँ धेरै कुराहरूमा चाहिँ कुराहरू अनुसारले गाइड गरेर तपाईँहरूले चाहिँ गर्नुभयो होला पक्कै पनि। अब यी कुराहरूले चाहिँ के त भन्दाखेरि साथीहरू 30 दिनको चाहिँ अब हाम्रो के त इक्जाम, अब 30 दिनमा पछाडि चाहिँ हाम्रो इक्जाम हुने भनेको चैत्र 13 गतेबाट चाहिँ इक्जाम 13 र 14 है। त्यो हिसाबले साथीहरू अब 30 दिनको समयमा चाहिँ कसरी जानु पर्यो भनेर चाहिँ आज हजुरहरूमाझ म साजन सर भनेर चाहिँ म तपाईँहरूमा चाहिँ के त भन्दाखेरि केही टिप्सहरू चाहिँ लिएर आएको छु साथीहरू। टिप्स पनि नभनौँ, यसलाई चाहिँ व्यवहारिक कुराहरू चाहिँ युज गर्न सकिने, हामी चाहिँ अब एकदमै जरुरी भएको कुरा पनि भन्न मिल्यो है साथीहरू। अब यसमा के छ त भन्दाखेरि 30 दिन समय छ हामीसँग, कति दिन त 30 डेज टाइम छ आजको दिनबाट। अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब यो तयारी गर्ने समय यही नै हो, तयारीको समय है, तयारीको समय आइसकेको छ। अब तयारीको समयमा चाहिँ साथीहरू यो तयारीको समय भनेको युद्धको समय, युद्ध सुरु भइसक्यो अब यहाँबाट। अब 30 डेजमा चाहिँ तपाईँले साथीहरूले यसलाई तिन तिनवटा स्लटमा चाहिँ डिभाइड गरेर चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। हामीसँग समय कति भनेको 30 डेज, पढ्नुपर्ने भनेको धेरै कुराहरू छन्, धेरै कुराहरू छ कि छैन, धेरै कुराहरू पढ्नुपर्ने छ। अब साथीहरूले चाहिँ पहिला के गर्नु पर्यो भन्दाखेरि साथीहरू हजुरहरूले चाहिँ आफ्नो है पहिला चाहिँ के गर्ने भन्दाखेरि आफ्नो स्ट्रेन्थ एन्ड विकनेस साथीहरू है, स्ट्रेन्थ एन्ड विकनेस है, आफ्नो सबल पक्ष अथवा दुर्बल पक्ष पहिचान गर्नु पर्यो। सबल पक्ष र दुर्बल पक्षको के गर्ने त पहिचान गर्ने साथीहरू, Identifications of your weakness and strength. तपाईँहरूको कमी कमजोरी कुन कुन सब्जेक्टमा छ र कुन कुन सब्जेक्ट चाहिँ तपाईँको अहिले अब तयार भइसकेको छ, सबल पोजिसनमा हुनुहुन्छ भनेर त्यो कुरा चाहिँ पहिला एनालाइसिस गर्नु पर्यो, विश्लेषण गर्ने, पहिचान गर्ने, आइडेन्टिफिकेसन गर्ने है। अब साथीहरू पढ्नुपर्ने त यत्रो सब्जेक्ट छ होइन, पहिलो पत्रमै हेर्नुहुन्छ भनेपछि त त्यहाँ के छ भन्दाखेरि ब्याङ्किङ छ साथीहरू, अकाउन्ट छ, म्याथ छ, IT छ है। अब सेकेन्ड पेपरतिर चाहिँ हाम्रो के त भन्दाखेरि साथीहरू पढ्नुपर्ने भनेको इकोनोमिक्स, उस्तै म्यानेजमेन्ट होइन, उस्तै के छ त भन्दाखेरि साथीहरू पढ्नुपर्ने भनेको यो एक्टका कुराहरू, ब्याङ्किङ कन्स्टिट्युसनल एक्ट होइन, एक्टका कुराहरू, पोलिसीका कुराहरू छ, लका कुराहरू छ, एक्ट पोलिसिज एन्ड लका कुराहरू छन्, लजका कुराहरू छन्। अब यति कुराहरू पनि हामीले चाहिँ के गर्नुपर्ने छ त साथीहरू अध्ययन गर्नुपर्ने छ। समय तपाईँसँग 30 डेज छ, पढ्नुपर्ने यति कुराहरू छन्। अब यसमा पनि तपाईँको मानस कोही साथीको ब्याङ्किङ चाहिँ राम्रो तयारी भइसकेको छ, अकाउन्ट भइसकेको छ, इकोनोमिक्स म्यानेजमेन्ट छ भनेपछि यतातिर अलिकति ध्यान दिनु पर्यो। अब यो ध्यान दिने क्रममा साथीहरू के गर्नुपर्ने छ भन्दाखेरि अब फेरि नयाँ कुराहरू चाहिँ पढ्नु भएन, पढिसकेको कुरालाई चाहिँ अब के गर्ने साथीहरू त्यसलाई एरेन्ज गर्ने, त्यसलाई चाहिँ रिड गर्ने, त्यसलाई रिभाइज गर्ने र त्यसलाई रिपिट गर्ने र आफ्नो स्पिड बढाउने काम गर्नु पर्यो। अब यो 30 दिनको समयमा नयाँ पढेर यो प्यानिक भएर साथीहरू आत्तिनु भन्दा पनि पढेको कुरामा चाहिँ फोकस गर्नुपर्ने समय छ। किन भन्दाखेरि के हुन्छ भन्दाखेरि साथीहरू 10वटा फरक फरक हतियार लिएर आउनु र कुनै पनि हतियार चलाउन नआउनु भने पछाडि त त्यो युद्धमा चाहिँ हार्नु हो। एउटै हतियार चलाउनु भएको छ, त्यसलाई धारिलो बनाउनु भएको छ, एकदम मजाले चलाउन सिक्नु भएको छ र सही तरिकाले प्रयोग गर्न सक्नु भएको छ भनेपछि स्मार्ट वेमा भने सकिन्छ युद्ध जित्न। भन्दाखेरि अहिलेको समय अब के छ त भन्दाखेरि साथीहरू तपाईँसँग जे छ त्यसमै सन्तुष्ट हुनुहोस्, त्यसलाई नै के गर्नुहोस् त पढ्नुहोस्, त्यसलाई नै रिभाइज गर्नुहोस्, त्यसलाई नै रिपिट गर्नुहोस्, त्यसलाई नै लेख्नुहोस्, त्यसैलाई सोच्नुहोस्, त्यसैको बारेमा विचार गर्नुहोस्, त्यसैलाई केलाउनुहोस्, स्मार्ट स्टडी गर्नुहोस् साथीहरू। अब है, अब हामीले सबै कुराहरू सबै अब यो एक महिनामा चाहिँ सबै कुराहरू पढेर नयाँ विद्यार्थीहरूले चाहिँ पढेर भ्याउने गरी चाहिँ इक्जाम दिन्छु भनेर चाहिँ अलिकति कठिन छ है। पढिसकेकै साथीहरूले चाहिँ अब स्मार्ट वर्क गर्न आवश्यक छ। सबै पढ्ने होइन, अब पढेको कुराहरूले चाहिँ मात्र रिभाइज गरेर रिपिटमा लानु पर्यो। अब हेर्नुहोस्, अर्को काम के गर्नु पर्यो भन्दाखेरि कमी कमजोरी पत्ता लगाइसके पश्चात साथीहरू दोस्रो चरणमा हाम्रो के काम हुनु पर्यो त भन्दाखेरि 3T, 3R, 3R भनौँ। 3R भनेको के त भन्दाखेरि रिड गर्ने, पढ्नु पर्यो। त्यस पछाडि अर्को आरबाट के त रिभाइज गर्नु पर्यो। त्यस पछाडि साथीहरू रिड, रिभाइज एन्ड रिपिट हुनु पर्यो। पढेकै कुराहरूलाई रिपिट गर्ने। अब यसले चाहिँ के गर्छ त, तपाईँले पढिसकेको कुरामा एकुरेसी है, तपाईँको इरर कम भएर जान्छ, लेख्ने स्पिड बढेर जान्छ है। अब के गर्ने त साथीहरू, एकुरेसी, एकुरेसी भन्दाखेरि लेखेर अभ्यास गर्ने, एकुरेसी बढाउने। अब टाइम स्टप वाच राख्ने, टाइमर लाउने, त्यहाँ लेखेर अभ्यास गर्ने भन्दाखेरि अब एकुरेसी इन्हान्समेन्टमा ध्यान दिने, एकुरेसी होइन साथीहरू। र स्पिड बढाउनमा ध्यान दिनु पर्यो। के त ध्यान दिनु पर्यो साथीहरू, अब ध्यान दिने। ओके, एकुरेसी र स्पिड बढाउनतर्फ चाहिँ अब के गर्नु पर्यो त ध्यान दिनु पर्यो साथीहरू। के गर्ने त अब लेखेर अभ्यास, लेखेर चाहिँ के गर्नु पर्यो त लेखेरै अभ्यास गर्नु पर्यो साथीहरू। लेखेर अभ्यास गर्दाखेरि अब साथीहरू यो पढ्ने क्रममा स्पिड रिभिजनहरू त्यो सबै गर्नुभयो। अब पहिला के गर्नु पर्यो नि, प्राथमिकता पनि छुट्याउनु पर्यो साथीहरू। अब पढ्न धेरै कुराहरू पढ्नु भएको छ, तर अब प्राथमिकता छुट्याउनु पर्यो। यो प्राथमिकता, पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकता गरेर चाहिँ कन्टेन्टहरू, आफूसँग भएका कन्टेन्टहरू, पुराना प्रश्नहरू, सम्भावित प्रश्नहरू, पढेका इन्स्टिट्युटका प्रश्नहरू र त्यसलाई चाहिँ पढ्दाखेरि आफू पनि एउटा अनुभव भइसकेका हुन्छ। त्यसमा इम्पोर्टेन्ट प्रश्नहरूको चाहिँ के गर्नु पर्यो त केलाउनु पर्यो साथीहरू। प्राथमिकता है, प्राथमिकता 1, प्राथमिकता 2, प्राथमिकता 3 भनेर P1, P2, P3 गर्ने, P1, P2, P3 गर्ने। यो पहिलो प्राथमिकता, पहिलो प्राथमिकता बुझ्नु भएको भएन। उस्तै दोस्रो प्राथमिकता साथीहरू, दोस्रो प्राथमिकतामा के पर्छ र तेस्रो प्राथमिकतामा चाहिँ के पर्छ पढाइसँग सम्बन्धित। जस्तै हजुर ब्याङ्किङ पढिरहनु भएको छ भने ब्याङ्किङ पढ्दाखेरि पहिलो प्राथमिकतामा हुनुपर्ने कुराहरू चाहिँ मौद्रिक नीति, वित्त नीतिका कुराहरू भए होइन, ब्याङ्किङका सेवाका कुराहरू भयो। च्याप्टर फर्स्ट हाम्रो के त भन्दाखेरि ब्याङ्किङ इतिहास, ब्याङ्किङ विकास क्रम र हालको अवस्था, त्यो कुराहरू चाहिँ पहिलो प्राथमिकतामा आउँछन्। दोस्रो, तेस्रो प्राथमिक, दोस्रोमा भनेको क ख ग वर्गका ब्याङ्कहरूको काम कर्तव्य अधिकार जस्ता कुराहरू आए। तेस्रो प्राथमिकतामा चाहिँ अन्य के त भन्दाखेरि पुँजी बजारका कुराहरू त्यहाँ आउन सक्छन्। भनेपछि पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकता, यसरी सब्जेक्ट वाइज तपाईँले छुट्याउनु पर्यो पहिला है। त्यस पछाडि सब्जेक्ट वाइज भित्र गइसके पछाडि पहिला त सर्ट एनालाइसिस गर्नु पर्यो, आफ्नो कमी कमजोरी पत्ता लगाएर स्ट्रेन्थमा काम गर्ने, कमीलाई चाहिँ सुधार्ने। त्यस पछाडि दोस्रोमा प्राथमिकता छुट्याउनु पर्यो। प्राथमिकता छुट्याउँदाखेरि तपाईँले के गर्नु पर्यो भन्दाखेरि च्याप्टर वाइज, च्याप्टरमा विभिन्न क्वेसनहरू छन्, त्यसमा प्राथमिकता 1, प्राथमिकता 2, प्राथमिकता 3 गरेर चाहिँ छुट्याउनु पर्यो होइन, कन्टेन्ट वाइज। अनि त्यस पछाडि चाहिँ हजुरले चाहिँ के गर्नु पर्यो साथीहरू, त्यस पछाडि हजुरले चाहिँ 3 आरमा चाहिँ फोकस गर्नुपर्ने अवस्था देखिरहेको छ। रिड गर्ने, आफूसँग भएकै मेटेरियल, अब चाहिँ साथीहरू मार्केटमा भएका अथवा कतै भेटाइरहनु भएका कुराहरूलाई चाहिँ अब फेरि फेर बनाउने, नोट बनाउने र लेखेर चाहिँ अब चाहिँ त्यो नोट सङ्कलन गर्ने समय चाहिँ छैन। हजुरसँग भएकै मेटेरियल र त्यसलाई पनि के गर्ने त स्मार्ट वेमा अब पढ्नु पर्यो साथीहरू, स्मार्ट स्टडी गर्नु पर्यो। हजुरहरूले चाहिँ स्मार्ट स्टडी गर्नु पर्यो, प्राथमिकता है। रिड गर्दाखेरि पनि यहाँ के गर्ने त भन्दाखेरि साथीहरू स्मार्ट स्टडी हुनुपर्छ है, स्मार्ट स्टडी हुनै पर्छ। स्मार्ट स्टडी तपाईँको के त, स्मार्ट स्टडी त हजुरको अर्को यो के त प्राथमिकता 1, प्राथमिकता 2, प्राथमिकता 3 सँग चाहिँ मेल खान्छ, प्रायोरिटी 1, प्रायोरिटी 2, प्रायोरिटी 3 है। यसरी चाहिँ हामीले हेर्नु पर्यो। अब साथीहरू अब एक्स्ट्रा पढ्नुभन्दा पनि पढेकै कुराहरू अब के हुनु पर्यो त, पढेकै कुराहरूमा फोकस गर्ने, नयाँ पढ्नुभन्दा पनि पढेकै कुराहरूमा चाहिँ के हुनु पर्यो त साथीहरू, फोकस हुनु पर्यो है। लेखेर चाहिँ अभ्यास गर्नु पर्यो, लेखेर है। दैनिक तपाईँको के त भन्दाखेरि दुईटा दुईटा सिटिङ गर्ने, अढाई अढाई घन्टाको एउटा फर्स्ट पेपरको चाहिँ लेखेर प्रश्नहरू अभ्यास गर्ने, त्यसपछि सेकेन्ड पेपरको लेखेर अभ्यास गर्ने होइन, लेखेर है, लेखेर अभ्यास है। 2 सिटिङ, दुईटा सिटिङ हुनै पर्छ, दुईटा सिटिङ, एउटा चाहिँ फर्स्ट पेपर, त्यस पछाडि सेकेन्ड पेपर लेखेर अभ्यास गर्नु पर्यो, लेखेरै अभ्यास गर्नु पर्यो साथीहरू। इक्जाममा पास हुनु छ अनि स्पिड एकुरेसी बढाउनु छ आफ्नो भने चाहिँ लेखेर अभ्यास गर्नै पर्छ, बुझ्नुभयो। उस्तै साथीहरू के गर्नु पर्यो त अबको समयमा चाहिँ के त भन्दाखेरि साथीहरू क्वान्टिटीमा होइन, क्वान्टिटीमा चाहिँ होइन, क्वान्टिटी भन्दा पनि क्वालिटीमा चाहिँ फोकस गर्नु पर्यो साथीहरू है। के त क्वान्टिटी भन्दा क्वालिटीमा फोकस गर्नु पर्यो है, गर्नु पर्यो साथीहरू। उस्तै क्वालिटी यो के त भन्दाखेरि साथीहरू हाम्रो यो हार्डवर्क भन्दा पनि अब स्मार्ट वर्क, हार्डवर्क भन्दा पनि स्मार्ट वर्क, स्मार्ट वर्क। र यो हामी क्लास लग्दाखेरि साथीहरू स्मार्ट वर्क कसरी गर्ने भन्ने कुराहरू चाहिँ सेयर गरेका छौँ, हामीसँग जोडेका साथीहरूले त्यो कुराहरू चाहिँ बुझिरहनु भएको छ।
र ती कुराहरूलाई अब इम्प्लिमेन्ट गर्ने साथीहरू, कार्यान्वयन गर्ने समय आइसकेको छ है। यही समय हो। जे जति तपाईँले पढ्नुभयो, अब यो तयारी अन्तिम अन्तिम चरणतिर चाहिँ लगेर तपाईँले चाहिँ तयारी गर्नु भएन, रिभाइज गर्नु भएन, त्यो सबै मेहनत चाहिँ खेर जान्छ। त्यही भएर चाहिँ हजुरले गरेको यत्रो दिनको मेहनतको फल पाउने भनेको समय यसैले दिने हो भन्दाखेरि यहाँ तपाईँले चाहिँ अब मैदानमा आइसके पछाडि एकदम युज गर्नै पर्छ, अब पछाडि हुनु भएन है साथीहरू। उस्तै अब यसले चाहिँ के गर्छ भन्दाखेरि साथीहरू, कन्फिडेन्स बिल्डअप है। कन्फिडेन्स नै साथीहरू सफलताको मार्गदर्शनमा तपाईँले पुर्याउने काम गर्दछ भन्दाखेरि कन्फिडेन्स नै सबैभन्दा यो के त भन्दाखेरि ठुलो फ्याक्टर हो साथीहरू है। कन्फिडेन्स नै सबैभन्दा ठुलो फ्याक्टर हो। आफू अब एकदम आफूमाथि विश्वास गर्नु पर्यो, आफूलाई चाहिँ पोजिटिभ राख्ने, पोजिटिभ राख्ने, पोजिटिभ राख्ने, मोटिभेटेड राख्ने, आइसोलेटेड राख्ने, आइसोलेटेड राख्ने। यो पार्टी फङ्सन निम्तो यताउति सबै छोड्नु पर्यो केही दिनको लागि, बुझ्नुभएको भएन? मोटिभेटेड, पोजिटिभ र नकारात्मक व्यक्ति, नकारात्मक वातावरणबाट चाहिँ टाढा हुने, बुझ्नुभएको भएन? यो नेगेटिभ फ्याक्टर र वातावरणबाट टाढा है, टाढा हुने है साथीहरू। यी कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अब यो समयमा चाहिँ युज गर्नुपर्ने एकदमै जरुरी भएकोले मैले तपाईँहरूले चाहिँ सेयर गरेँ साथीहरू। यसले चाहिँ पोजिटिभली तपाईँहरूले चाहिँ के गर्नु पर्यो त, इम्प्लिमेन्ट गरेर अगाडि बढ्नु पर्यो र तपाईँहरू चाहिँ गर्नुहुन्छ र सफलता प्राप्त गर्नुहुन्छ भनेर चाहिँ म विश्वस्त छु, आशा पनि राखेको छु साथीहरू है। राम्रो गरिदिनु पर्यो, यसपालि राम्रो गर्नुपर्छ साथीहरूले। एकदम यो कुराहरूले चाहिँ के गर्नु पर्यो त, पढेकै समयका कुराहरूले चाहिँ अब के गर्नु पर्यो त, रिभाइज गर्दै राम्रै पढ्दै स्पिड बढाउँदै साथीहरू जानु पर्यो है। ल, यति कुराहरू भन्दै म हजुरमा बिदा हुन्छु साथीहरू। एकदम राम्रो गर्नुहोस् होइन, तपाईँहरू सबैजनाले चाहिँ राम्रो गर्नु साथीहरू, सफलता तपाईँहरूको चाहिँ छिटै प्राप्त होस् है। तपाईँहरू सबैजनाको शुभ होस्, भलो होस्, यही कामना गर्दै म बिदा हुन्छु सर साथीहरू।